नमस्कार दर्शकवृन्द, म कृष्ण लाहोटी www.jpthk.com को अनलाइन भिडियो म्यागजिनमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर नेपालीहरू हङकङ आउन लागेको करिब करिब 20 वर्ष पुगिरहेछ। यसै दौरानमा हङकङमा सफल व्यवसायी रूपमा चिनिनुभएका ग्यालेक्सी नेटवर्क लिमिटेडका म्यानेजिङ डाइरेक्टर जेएन ज्ञवालीसँगको अफिसमा आज हामी छोटो अन्तर्वार्ताको लागि आएका छौँ। उहाँ चेम्बर अफ कमर्सको संस्थापक सदस्य, प्याट्रन मेम्बर र भर्खरै निवर्तमान हुनुभएका अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरेर एनआरएनएका आइसिसी मेम्बर पनि हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। जेएनजी, स्वागत छ कार्यक्रममा।
ल नमस्कार, धन्यवाद।
कति भयो हङकङ आउनुभएको?
हङकङ 90 ताका भनौँ, 1990 ताका।
सुरुमा आउने बित्तिकै तपाईँ यही बिजनेस सेक्टरमै आउनुभएको थियो?
हजुर, यो व्यवसायको लागि नै हङकङ आएको, टिकट काटेकै व्यवसाय गर्नलाई जाने।
व्यवसायकै हिसाबले आउनुभएको?
हजुर, व्यवसायको हिसाबले आएको।
नेपालमा पनि तपाईँको व्यवसायहरू थियो पहिले हङकङ आउनुभन्दा अगाडि?
हजुर हजुर, पहिलेदेखि नै हजुर, नेपालमा गरिरहेको व्यवसायलाई त्यसलाई हङकङबाट चाहिँ नर्मल्ली चाहिँ हङकङबाट धेरै इम्पोर्ट गर्ने भन्ने पहिला चलन हुन्थ्यो र अहिले पनि छ।
हजुर
त्यही इम्पोर्ट गर्ने सन्दर्भमा चाहिँ यहाँबाट सामानहरू अधिकांश सिङ्गापुर, हङकङ दुवैबाट जाने गर्थ्यो।
हजुर।
त्यही सन्दर्भमा हङकङमा चाहिँ अब यसलाई चाहिँ रोजेर हामी यता आयौँ पहिला।
मैले अब तपाईँलाई परिचय त गरेँ, तर जेएन ज्ञवाली भनेर नेपालको कुन क्षेत्रको चाहिँ बिलङ गर्नुहुन्छ तपाईँ?
ओके, मेरो चाहिँ खास जन्मघर चाहिँ गुल्मी हो, लुम्बिनी अञ्चल गुल्मी जिल्लामा पर्छ, लिम्गा भन्ने गाउँमा। र बसोबास, स्थायी बसोबास अहिले भन्नुपर्दाखेरि काठमाडौँ भन्नु।
भनेपछि जस्तै अब यो हङकङको आउनुभएको करिब करिब तपाईँ त 20 वर्षभन्दा पनि धेरै भइसक्यो। यो 20 तपाईँ आएदेखि अहिलेसम्मको हङकङको नेपालीहरूको जनजीविका कसरी निहालिराख्नु भएको छ तपाईँ?
वेल, हङकङ अब मैले आफूले निहाल्ने भन्दा पनि यो सबैले देखिएको कुरा हो। हङकङ जब जब 1993 देखि छिटफुट रूपमा र त्यसपछि 94 95मा भारी रूपमा चाहिँ जुन नेपालीहरूको चाहिँ आगमन हङकङमा भयो, त्यस पश्चात निरन्तर रूपले आउने र जाने क्रम रहिराखेको छ।
हजुर हजुर
यो सर्वविदितै कुरा हो।
हजुर
र जनजीवनको सन्दर्भमा कुरा गर्दाखेरि पहिला यहाँ आउने जति आउनु भएको थियो उहाँहरू चाहिँ हङकङमा राम्रो काम गर्ने, कामको अपर्च्युनिटी छ भनेर आउनुभएको थियो र यहाँ आएर बसेर रहँदै बुझ्दै जाँदाखेरि चाहिँ यहाँको अपर्च्युनिटीहरू चाहिँ देखेर बुझेर चाहिँ अब अहिले चाहिँ डिफ्रेन्ट सेक्टरमा, व्यवसायको सेक्टरमा लागिसक्नु भएको चाहिँ देखिएको छ। जुन चाहिँ हामीहरू कति हाम्रा चाहिँ साथीहरू हाम्रो यो च्याम्बरमा आबद्ध सदस्य पनि हुनुहुन्छ, मेम्बर हुनुहुन्छ भनेदेखि च्याम्बरमा सदस्य नहुनु भएका पनि थुप्रै व्यवसाय मित्रहरू भइसक्नु भएको छ।
हजुर। जस यो व्यावसायिकरणमा तीव्र रूपले नेपालीहरू पनि लागेका छन्।
लाग्नु अहिले धेरै नै छ। अहिले यो पछिल्लो यो 2-3 वर्षमा हामीले देख्दै आइरहेका छौँ। 3 वर्षको अगाडि गत जब 2010 पछि चाहिँ एकदमै व्यवसाय गर्नुपर्छ। 2008देखि 9-10को बिचमा चाहिँ अलिअलि युके जाने पनि एउटा चाहिँ ऊ चल्यो, ट्रेन्ड चल्यो, जति युके जाने जानुभयो र चाहिँ जो यहाँ बस्नुपर्छ भन्नेहरू चाहिँ बिस्तारै यहाँ भएको चाहिँ छाँटिएर चाहिँ बिजनेसमा जानुपर्छ भनेर चाहिँ व्यवसायमा चाहिँ सुरु गरेको देखिएको छ।
हजुर, ट्रेन चल्यो। हजुर हजुर। तपाईँ अब जस्तै अब भन्नुहोस् न, जस्तै ग्यालेक्सी नेटवर्क लिमिटेडकोमा चाहिँ अन्तर्गत चाहिँ के के बिजनेसहरू तपाईँहरूले गर्नुहुन्छ?
हामीहरूले हाम्रो ग्यालेक्सी नेटवर्क लिमिटेड भनेको एउटा यो लिमिटेड कम्पनी हो। यसमा चाहिँ के के काम गर्ने भन्ने चाहिँ पर्टिकुलरली चाहिँ छुट्याएको चाहिँ हुँदैन। यसमा चाहिँ ग्यालेक्सी नेटवर्कको अन्तर्गत विभिन्न व्यवसाय हाम्रो छ।
हजुर हजुर
जस्तो हाम्रो यसको ग्यालेक्सी नेटवर्क स्थापनाको मुख्य उद्देश्य चाहिँ नेपाल सरकारसँग चाहिँ रेमिटान्स गर्नको लागि चाहिँ नेपालीहरूले कमाएको आयोजन गरेको पैसा अफिसियल रूपमा नेपाल पेमेन्ट रेमिटान्स पठाउनको लागि र चाहिँ त्यो परिकल्पनाले चाहिँ यो कम्पनीको चाहिँ परिकल्पना भएको हो।
हजुर पठाउने। हजुर
र त्यस पश्चात हङकङमा चाहिँ हङकङको कानुन परिधिभित्र रहेर मनी एक्सचेन्ज देखि लिएर अन्य बिजनेसहरू जस्तै ट्रेडिङको लोकल ट्रेडिङ, इम्पोर्ट एक्सपोर्टको ट्रेडिङ यो कम्पनीले चाहिँ गर्दै आएको छ।
हजुर हजुर। तपाईँहरू खुद्रा अन्य दोकानहरू पनि सञ्चालन गर्नुभएको?
खुद्रा दोकान सञ्चालन छन्, तर चाहिँ हामीसँग चाहिँ हाम्रो ग्यालेक्सी नेटवर्कको त्यो चाहिँ मेम्बर कम्पनी हो।
ए अँ
ग्यालेक्सी नेटवर्ककै हाम्रो आफ्नो कम्पनी भए तापनि यसमा मैले अघि नै भनिसकेँ, ग्यालेक्सी नेटवर्क एउटा मेन कम्पनी हो, होल्डिङ कम्पनी हो।
हजुर
त्यसले चाहिँ अरू सब्सिडारी कम्पनी भन्छ, सिस्टर कम्पनीहरू भन्छ, त्योको अन्तर्गत पर्छन्।
हजुर हजुर। त्यही त।
हजुर,
भनेपछि यसको के ग्यालेक्सी नेटवर्कको नेपालमा पनि लगानीहरू गर्नुभएको छ के छ तपाईँ?
हामीले अहिले अफिसियल हाम्रो चाहिँ ग्यालेक्सी नेटवर्कको चाहिँ लगानी चाहिँ नेपालमा चाहिँ छैन, पक्कै पनि छैन।
हजुर हजुर
तर हामीले आय आर्जन गरेका, कमाइ गरेका, यत्रो यो हाम्रो यो दशकौँदेखिका चाहिँ कमाइ गरेका आफ्नो मेहनतका चाहिँ तिनी परिश्रम गरेको फल चाहिँ पक्कै पनि हामी नेपालमा लगानी गरेका छौँ र कम्पनीको तर्फबाट चाहिँ त्यस्तो प्रावधान छैन र जे छन् अब इन्डिभिजुअल रूपमा आफ्नो व्यक्तिगत रूपमा चाहिँ लगानी छ।
हजुर हजुर, व्यक्तिगत रूपमा। जस्तै अब यो व्यापार बिजनेसमा अब नेपाल यो हङकङ त तपाईँको अब वर्ल्ड सिटी भन्छ, सबै अपर्च्युनिटी छ भन्छ, तपाईँले चाहिँ कतिको यहाँको अपर्च्युनिटी देख्नु भएको छ र अब इन्भेस्ट गर्न चाहनेहरूको लागि के सल्लाह सुझाव रहन्छ तपाईँको?
हेर्नुहोस्, हङकङ फाइनेन्सियल हब हो होइन, अफकोर्स यहाँ अपर्च्युनिटी छ, कम्पिटिसन पनि छ, लगानीको भोल्युम ठुलो पनि चाहिन्छ है।
हजुर हजुर हजुर
म यो भन्दैन हङकङ नराम्रो चाहिँ छैन, तर चाहिँ यहाँ चाहिँ संसारका मान्छेले यहाँ आँखा गाडिरहेछन्। यत्रो ठुलो चाहिँ मुख्य भूमि चाइना, त्यहाँ पनि बुमिङ मार्केटिङ छ, अहिले बिजनेस छ।
हजुर हजुर
त्यहाँका मान्छे व्यापारीहरू धनाढ्यहरू सबैले हङकङलाई टार्गेट गरिरहेछन् होइन।
हजुर
अन्य देशहरू पनि मल्टिनेसनलको कम्पनीहरूका यहाँ हेड अफ अफिसहरू छन्, यहाँ ब्रान्च अफिसहरू, हेड अफिसहरू छन्। उहाँहरूले पनि हङकङ चाहिँ सुरक्षित ठाउँ हो लगानी भनेर चाहिँ यहाँ टार्गेट गरिराख्नुपर्छ। त्यस सन्दर्भमा चाहिँ भोल्युम पनि ठुलो छ, अपर्च्युनिटी पनि छ र कम्पिटिसन पनि छ।
हजुर। बेसिकली तपाईँले भन्नु पर्यो भने कुन कुन सेक्टरमा चाहिँ इन्भेस्ट गर्यो भने चाहिँ राम्रो देख्नु भएको छ तपाईँ?
यहाँ हङकङमा लगानी गर्नेकै अपर्च्युनिटी अहिले चाहिँ कुरा गऱ्यो भनेदेखि चाहिँ सबभन्दा सेफ
हजुर
नेपालीहरूलाई यो मेसेज जाओस् भन्ने किसिमले मैले के भन्छु भनेदेखि चाहिँ सेफ, हामी जति नेपाली यहाँ आउनु भएको छ उहाँहरू पक्कै पनि कतिले घर किनिसक्नु भएको छैन, कतिले घर किन्नु भएको छैन, उहाँहरू चाहिँ रेन्टमा बस्नु भएको छ।
हजुर हजुर हजुर।
र अहिलेको एभरेज बसाइ भनेको मैले देख्दाखेरि युनलोङ अनि चाहिँ चिम्सा, यो एउटा चाहिँ चिम्साचुई, जोर्डन, यमाते गर्दै लाइचकोकसम्म चाहिँ बसाइ, चुनवानसम्म बसाइको पाइएको छ।
जोर्डन जोर्डन यमाताइस। हजुर हजुर
यो सेक्टरमा जति उहाँहरूले चाहिँ भाडा तिर्नु भएको छ त्यसको त्यति त्यति पैसा लगभग 1-1.5 हजार 2 हजारको फरकमा चाहिँ रेन्ट प्लस मर्गेजको चाहिँ कभर हुने व्यवस्था छ हङकङमा।
मर्गेज हजुर हजुर।
र फर्स्ट बायरलाई चाहिँ यहाँ 70% र बिल्डिङको एज हेरेर 80%सम्म पनि लोन पाउने व्यवस्था छ।
ए 80%सम्म पनि पाउँछ?
80%सम्म त्यो तपाईँको चाहिँ बिल्डिङको एज हेरेर, र चाहिँ पुरानै बिल्डिङहरूमा पनि 40-50 वर्ष पुगेको बिल्डिङलाई पनि 70% चाहिँ मर्गेज चाहिँ दिएको पाइएको छ।
ए मर्गेज पाउँछ। हजुर
त्यस सन्दर्भमा म उहाँहरूलाई के सल्लाह, के मेसेज दिन चाहन्छु भनेदेखि अगर हङकङमै तपाईँहरूको हङकङलाई नै तपाईँहरूले बस्ने घर सम्झिनु भएको छ, हङकङ जस्तो ठाउँ अन्त छैन अथवा हङकङमै बस्नुपर्छ भन्ने सम्झिनु भएको छ भने, अथवा एटलिस्ट 10 वर्ष त बसिन्छ भन्ने सोच्नु भएको छ भनेदेखि चाहिँ त्यो 30% जति लगानी गर्ने हो त्यो पैसालाई चाहिँ लगानी गरेर आफ्नो आफ्नै घरमा बस्नुभयो भने तपाईँलाई पिस अफ माइन्ड एउटा हुन्छ, म मेरै घरमा छु भन्ने हुन्छ।
हजुर हजुर
र जति वर्षेनी चाहिँ ल्यान्डलर्डलाई तिर्ने चाहिँ जुन भाडा छ त्यो पैसा चाहिँ एउटा ब्याङ्कमा अकोमोडेट भएर बसेको हुन्छ ब्याङ्कको खातामा, अथवा चाहिँ लगानी गरेको त्यो साउबाट घट्दै गएको हुन्छ, किनेको साउबाट घट्दै गएको हुन्छ।
हजुर हजुर हजुर।
र इन अफ the day 10 वर्ष प्लान गर्ने मान्छेले माइन्ड चेन्ज भएर म चाहिँ हङकङै बस्ने भए पनि हुनसक्छ भन्ने पनि हुनसक्छ, अथवा चाहिँ बेच्नै पऱ्यो भने पनि मार्केटिङ ग्रेजुअली रूपले चाहिँ मार्केटिङ बढिराखेको छ।
भएर डाउन हुँदैन,
डाउन मेरो विचारमा चाहिँ अहिलेको हिसाबले हुन चाहिँ मार्केट चाहिँ एकदमै एकदम चुचुरोमा पुगेको छ अहिले।
फ्लेक्जिबल नै छ। हजुर
तर चाहिँ हङकङको ल्यान्डको चाहिँ हिसाब किताब गर्दाखेरि जति हङकङमा त्यति धेरै ल्यान्ड छैन है, त्यसैले गर्दाखेरि चाहिँ र मान्छेको चाहिँ बढ्ने क्रम जारी छ।
छैन। हजुर हजुर
अन्तर्राष्ट्रिय जगतको मेनल्यान्ड चाइनाको हङकङकै मान्छेहरू पनि चाहिँ बढ्ने क्रम जारी छ।
हजुर
त्यस सन्दर्भमा म के भन्छु भनेदेखि चाहिँ घट्ने चाहिँ सम्भावना न्यून छ होइन। दुर्घटना केही अब फाइनेन्सियली दुर्घटना हो यो भने हब हो, यसमा चाहिँ ठुलो चलखेल हुन्छ, सानो न्युजले पनि ठुलो इफेक्ट परेको हुन्छ, ठुलो तरङ्ग ल्याउँछ, त्यसलाई चाहिँ सबै त्यसलाई चाहिँ आत्मसात गरेर चल्नुपर्छ सबै।
हजुर हजुर
तर चाहिँ एउटा श्रीमान श्रीमतीले काम गर्नुहुन्छ, दुईवटा बच्चा छन् भनेदेखि चाहिँ त्यो सधैँभरि रेन्ट तिर्दाखेरि घरबेटीले चाहिँ प्रत्येक 2 वर्ष 3 वर्षमा छोड्दै भन्ला अथवा चाहिँ फेरि रेन्ट बढाइदेला, छोड्यो भने पनि तपाईँको एउटा चाहिँ एटलिस्ट एउटा रुम मुभ गर्नु पऱ्यो, एउटा कोठा मुभ गर्नु पऱ्यो भने 30-35 हजार खर्च हुन्छ।
हजुर हजुर। त्यो कम्तीमा चाहिन्छ, हुँदैन।
फर्निचरहरू सेट हुँदैन, सामानहरू सेट हुँदैन भनेको जस्तो कोही ठाउँमा चाहिँ फर्निचरसित हुन्छ, लगेर राख्नु मिल्दैन, छोड्नु पऱ्यो भने त्यहीँ छोडेर जानुपर्छ, कति चाहिँ किनेको चिज छोड्नु पनि मिल्दैन।
हजुर हजुर
यी कारणले गर्दाखेरि 25-30 हजार 40 हजारसम्म पनि आफ्नो चाहिँ हैसियत हेरेर खर्च हुने मैले त्यो देखिएको छ। गर्दाखेरि सम्भव भएसम्म आफ्नो चाहिँ प्रपर्टी जोड्ने, त्यसमा लगानी चाहिँ मैले सुरक्षित ठान्दछु।
जोड्ने।
जस्तै ब्याङ्कबाट इन्स्टलमेन्टमा चाहिँ मर्गेज लिएर घर किन्नु चाहिँ तपाईँको उत्तम उपाय देख्नुहुन्छ।
हजुर हजुर।
त्यसको अलावा म बिजनेसै गर्छु भन्ने जस्तै अब सानसानो अहिले नेपालीहरूको ट्रेन्ड जस्तै चलिरहेको छ, खुद्रा दोकानहरू पनि गरिरहेछ, त्यसको चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
अब अहिले आएर मैले मेरो आफ्नो सल्लाहको हिसाबले भन्नु भने व्यवसाय जे गरे पनि फाइदा छ होइन, तर चाहिँ हङकङमा चाहिँ ज्यान मात्र पाल्ने किसिमले कमाइ गर्नु ठिक हो कि अथवा चाहिँ पैसा यहाँको अपर्च्युनिटी ग्र्याब गर्ने भन्नेको ठिक हो भन्ने कुरालाई मात्र दुईवटा पाटोमा राख्नुपर्ने हुन्छ।
हजुर हजुर।
हङकङ भनेको प्रशस्त सम्भावना भएको ठाउँ हो। त्यसले गर्दाखेरि चाहिँ खुद्रा पसल इन the sense हामी नेपाली हौँ अथवा एसियन, साउथ एसियन हौँ, साउथ एसियनलाई नै टार्गेट गरेर चाहिँ त्यो किसिमको चाहिँ दोकान खोलियो भनेदेखि चाहिँ त्यसले चाहिँ मैले लाग्दैन कि धेरै उन्नति प्रगति हुन्छ, ड्रास्टिकली चेन्ज चाहिँ आउँदैन, यसमा पक्कै छ।
साउथ एसियन। हजुर। ए भन्नाले सर्भाइभ।
सर्भाइभ हुनुहुन्छ होला तर ड्रास्टिकली चेन्ज आउँदैन। तर यहाँको सन्दर्भमा अब आउने नयाँ जेनेरेसन बच्चाहरू बिस्तारै यहाँको चाहिँ पढाइ लेखाइमा चाहिँ भिजिसकेका छन्, पढाइ लेखाइ लिइसकेका छन्, प्यारेन्ट्सहरू पनि यहीँको बसाइ रहनसहनमा भिजिसक्नु भएको छ, ताकि चाहिँ पहिला हामी आउँदा जस्तो छैन, अहिले लगभग लगभग 30% एभरेजमा चाहिँ चाइनिज पनि फाटाफुट्टा चाहिँ बोल्न थालिसकेको मैले देख्दछु।
हजुर हजुर हजुर
महिलाहरू जुन चाहिँ बाहिर काम गर्नुहुन्छ उहाँहरू बेसी चाहिँ मैले हेर्दाखेरि फ्लुएन्ट नै पुग्न सके भन्दैछु, मैले फ्लुएन्ट नै पुग्न भाषा बोल्न लागेको जस्तो मैले अनुभव महसुस गरेको छु।
हजुर
यो सन्दर्भमा बच्चाहरू पनि त्यही किसिमले एडुकेट भएका छन्।
हजुर।
यस्तोमा चाहिँ हङकङमा व्यवसाय गर्दाखेरि साउथ एसियनलाई मात्र टार्गेट नगरिकन हङकङका लोकल अथवा हङकङका अथवा चाइनिज जस्ता देखिने मान्छे मलेसियाबाट, ताइवानबाट, भियतनामबाट, सिङ्गापुरबाट, थाइल्यान्डबाट, फिलिपिन्सबाट चाइनिज जस्तै देखिनुहुन्छ, तर चाहिँ विभिन्न किसिम विभिन्न क्षेत्रबाट चाहिँ हङकङमा चाहिँ सपिङ गर्न यो हबमा आएको हुन्छ।
थाइल्यान्डबाट।
प्लाजाहरूमा चाहिँ अर्गनाइज हिसाबले चाहिँ त्यो मल्टिनेसनललाई नै कन्ज्युम हुने गरिकन चाहिँ केही सामान राख्न सक्यो भने, मल्टिनेसनललाई नै टार्गेट गरेर चाहिँ व्यवसाय गर्न सक्यो भने सबैभन्दा उत्तम हो।
त्यो चाहिँ यस तपाईँको सल्लाह यो यदि अब नेपालमा पनि कतिपय अहिले एनआरएन कार्ड बनाएर नेपालमा पनि इन्भेस्टमेन्ट गर्ने दौडहरू सुरु भइरहेको छ, त्यसमा चाहिँ कतिको राम्रो देख्नुहुन्छ तपाईँले चाहिँ?
नेपालको इन्भेस्टमेन्टको सन्दर्भमा म के भन्छु भने नेपाल मातृभूमि हो होइन, जननी जन्मभूमिश्च भन्छ होइन, स्वर्गादपि गरीयसी भनेर भनिन्छ जुन श्लोकमा, त्यो त अब आफ्नो जन्मभूमि हो, त्यो त स्वर्गको समान छ नि त।
हजुर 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 हजुर।
हङकङसँग त कम्पेयर गर्नै मिल्दैन।
कमै सकिँदैन।
हङकङ त हामी रहर र बाध्यतामा आएका हौँ यो हङकङ, र अब त्यो रहर र बाध्यतालाई कम्प्रोमाइज गरेर एउटा यहाँ चाहिँ जिउने प्र्याक्टिस भएको छ हाम्रो, फ्रेङ्कली भन्नुपर्दाखेरि मेरो अनुभवमा।
हजुर हजुर
र नेपाल भनेको चाहिँ प्रशस्त त्यहाँ पनि सम्भावना छ। अब अहिले चाहिँ हाम्रो सबै नेपालीहरू प्रायः जसो चाहिँ एउटा घरबाट एकजना मान्छे चाहिँ व्यवसाय काम गर्नुहोस्, व्यवसाय गर्नुहोस् विदेश गएको देखिएको छ र त्यहाँ पनि लगानीका अवसरहरू प्रशस्त छन्।
हजुर
अब ल्यान्डको त भनौँ, अब ल्यान्डको बिजनेस भनेको त ठुला ठुला अब धना बिजनेस हाउसले मात्र गर्ने जस्तो भइसक्यो, धेरै महँगा भइसक्यो जमिनहरू।
हजुर
नेपालमा लगानीको सन्दर्भमा अझै पनि आफ्नो लोकेसन काठमाडौँमा भनौँ, काठमाडौँदेखि बाहिरका जस्तै धरान, हेटौडा अथवा बुटोल, नारायणघाट, पोखरा, यो सेक्टर वाइज आफ्नो सेक्टरलाई जहाँ आफ्नो चाहिँ जहाँबाट चाहिँ तपाईँले चाहिँ ओन गर्नुहुन्छ त्यही सेक्टरको आसपासको सिटीमा अझै पनि जमिनहरूको चाहिँ लगानीहरू सुरक्षित छन् र चाहिँ नाफामूलक छन्।
हजुर हजुर हजुर।
यस्तै अब अहिले एनआरएनले चाहिँ एउटा चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट भनेर चाहिँ एउटा कलेक्टिभ इन्भेस्टमेन्ट अन्तर्गत चाहिँ एउटा हाइड्रोको चाहिँ प्रोजेक्ट लिएर आयो, यो चलिरहेको छ।
अर हाल्ने हजुर, हाइड्रो
यस्तै अरू प्रोजेक्टहरू आउने अब सायद होपफुल्ली चाहिँ फ्युचरमा अरू पाइपलाइनमा आउँछन्, जुन चाहिँ आफू यहाँ बसेर पैसा दिएर नेपालमा चाहिँ इन्डिभिजुअल लगानी गऱ्यो भने त्यो सिमाना मिचिने, बिजनेसमा कसैले चाहिँ कसैलाई भर परेको मान्छेले पैसा नदिने अथवा चाहिँ ह्यान्ड जिम्मा दिएको मान्छेले चाहिँ राम्रोसँग काम नगरिदिने थुप्रै चाहिँ रिस्क फ्याक्टरहरू छन् भनेदेखि चाहिँ यो सामूहिक लगानीमा चाहिँ कसैले हाम्रो लागि काम गर्छ, ब्याङ्कले हाम्रो लागि चाहिँ लोन दिन्छ, हामी आफ्नो आफूले सिग्नेचर गर्नु पर्दैन, हाम्रो लागि चाहिँ ब्याङ्कले लोन दिन्छ।
नगर्ने। हजुर
किन एउटा चाहिँ ग्रुप छ, अर्गनाइज रिपुटेड एउटा चाहिँ टिमले चाहिँ कर्पोरेट बिजनेस रिपुटेड टिमले छरिएको पुँजीलाई छरिएर बसेका नेपालीहरूलाई चाहिँ नेपाल फर्कुन् अथवा नेपाललाई माया गरून् अथवा नेपालमा सधैँभरि चाहिँ नेपालसँग एट्याचमेन्ट रहिराखोस् भन्नको खातिर त्यो एउटा चाहिँ टिमले चाहिँ काम गरिरहेको छ।
हजुर। कर्पोरेट जस्तो। हजुर हजुर
त्यसमा चाहिँ पारदर्शी हिसाबले काम हुन्छ।
हजुर
इन्टरनेसनल जुन इन्टरनेसनल स्टाइलले चाहिँ त्यो चाहिँ एउटा अफिसहरू सेटअप भएको छ, त्यो किसिमले चाहिँ त्यहाँ काम हुने भएको भएर आफ्नो लगानीलाई त्यहाँ पनि राख्नु लगानी गर्नुभयो भने मैले भन्दैन कि जति छ सबै पैसा लगाउनुहोस् म भन्दैन, किनभने व्यवसाय हो, 100% कहीँ पनि हुँदैन, रिस्क फ्याक्टर जहाँ पनि हुन्छ।
हजुर हजुर हजुर
अथवा चाहिँ 5 वर्षमा मुनाफा सुरु, 5 वर्षमा ब्रेक इभन भएर 6 वर्षबाट चाहिँ मुनाफा पाउन थाल्छौ भनेर चाहिँ कसैले भन्यो भने पनि त्यो 6को ठाउँमा 7 वर्ष हुनसक्छ ब्रेक इभन हुनको लागि।
हजुर
त्यसले गर्दाखेरि सबै पुँजी चाहिँ लगाउन म सुझाव दिँदैन, आफूसँग भएको केही पुँजीलाई चाहिँ लगाउनु भयो भने त्यो पनि राम्रो छ।
हजुर हजुर
होइन भनेदेखि नेपालमा गइसकेपछि अब पैसा नगद भयो भनेदेखि चाहिँ आफ्ना मान्छेहरूले गरेको, आफ्नै त्यही नेपालमा हुनुभएका प्यारेन्ट्सहरू, दाजुभाइ, इष्टमित्रले गरेको व्यवसायमा पनि कति मान्छेहरू, सबै मान्छेहरू चाहिँ त्यस्तो फ्रड हुँदैनन्।
हजुर
आफूलाई मनले चाहिँ राम्रो लागेको मान्छेलाई ल खाएको मान्छेलाई ल यसरी चाहिँ यसरी लगानी गरिदिउँ, मेरो दुःखले कमाएको पैसा हो, यस्तो मेरो बच्चाहरूले चाहिँ बाहिर पढिरहेछ, उतातिर ब्याज कम्ती छ, यहाँ ब्याज चाहिँ छैन ब्याङ्कमा होइन, उहाँ मेरो चाहिँ त्यो कारणले ल्याएको।
खाएको मान्छे होइन। हजुर हजुर
अथवा अहिलेको सन्दर्भमा त म के भन्छु भनेदेखि यहाँको पैसा चाहिँ कमाएको पैसा ब्याङ्कमै राख्यो भने पनि फाइदा छ। एक्सेस पैसा भएको ब्याङ्कमै पनि अब एटलिस्ट अहिले चाहिँ राम्रो ब्याङ्कहरूले पनि 7% इन्ट्रेस्ट दिएको चाहिँ पाइएको छ, एभरेजमा मिनिमम भन्नु पऱ्यो।
नेपाल।
त्यसदेखि चाहिँ 12, 13, 15%सम्म चाहिँ ब्याज चाहिँ दिएको चाहिँ इयरली ब्याज दिएको पाइएको छ भनेदेखि चाहिँ कोसिस गरौँ, एक्सेस पैसा छ भनेदेखि चाहिँ नेपालमै लगेर ब्याजमा राख्यो भने पनि त्यसले चाहिँ मुनाफा कमाइरहेको हुन्छ र आफ्नो देशमा लगानी भयो, आफूले गरेर कन्ट्रिब्युट भयो, देशमा आफ्नो पैसा मातृभूमिमा गयो, त्यो एउटा चाहिँ अप्सनको रूपमा हो।
हजुर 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 हजुर
तर मैले ब्याङ्कको ब्याज हो, चेन्ज हुनसक्छ, आज 7% छ, भोलि 3% हुनसक्छ अथवा भोलि 12% हुनसक्छ।
हजुर
तर निश्चित एउटा केही चिजमा प्रोजेक्टमा लगाउनु भयो अथवा जमिनमा लगाउनु भयो भनेदेखि चाहिँ त्यो बढ्ने ग्रेजुअली चाहिँ बढ्ने क्रम रहन्छ।
हजुर
त्यो चाहिँ लिँदाखेरि कागजपत्र डकुमेन्टहरू सबै विज्ञ मान्छेलाई देखाएर, बरु एक्सपर्टिजहरूलाई देखाएर डकुमेन्टेसनमा चाहिँ बरु अलिकता पैसा तिरेर बढी तिरेर भयो भने
हजुर लिगल्ली चाहिँ काम गर्नु।
लिगल्ली चाहिँ काम गर्नुहोस्, त्यो मेरो सुझाव हो होइन। किनभने विदेशमा छ, ल भइहाल्छ सबैको यस्तै गरेको भनेर भन्दा अरूको भर नपरेर लिगल्ली चाहिँ एउटा चाहिँ प्रोसिजरबाट जाने प्रयास गर्नुहोस्।
हजुर सही सही सुझाव हो तपाईँ, नभए त त्यो गडबड पनि हुनसक्छ होइन।
हजुर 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 हजुर।
अब ठिकै छ, यो त बिजनेसको पाटोको कुरा गर्नुभयो। अब चेम्बर अफ कमर्स पनि हुनु त यसै अन्तर्गत नै पर्छ। चेम्बरको संस्थापक सदस्य पनि हुनुहुन्छ र भर्खरै निवर्तमान हुनुभएको अध्यक्ष पनि हुनुहुन्छ। यो चेम्बरको अवधारणा तपाईँले कसरी ल्याउनु भयो र यसको के कति कामहरू गर्नुभयो र के कति गर्नु बाँकी छ जस्तो लाग्छ?
अब यो अलि अलि लामो छ, मैले सटिकमा भन्नुपर्छ।
सटिकमा भन्नु। हजुर
च्याम्बर एउटा परिकल्पना भर्खरै गृहमन्त्रीको चाहिँ पदभार सम्हालेर सकाउनु भएको चाहिँ श्री माधव प्रसाद घिमिरेजी, उहाँको परिकल्पना भन्छु म, उहाँको सहयोग परिकल्पना भन्छु।
हजुर
र उहाँ कन्सुलर जेनरल भएर यहाँ आउँदाखेरि चाहिँ विभिन्न ठाउँमा पार्टी सेमिनार मिटिङमा जाँदाखेरि ठुला धनाढ्य मान्छेहरूले अथवा धनी बिजनेस हाउसले ठुला मान्छेहरूले चाहिँ ओहो नेपाल असाध्यै मनपर्छ, नेपालीहरू असाध्यै राम्रा हुन्छन्, असाध्यै राम्रो ठाउँ, मलाई जान म गइसकेको छु अथवा जाने इच्छा छ, नेपालीहरू असाध्यै राम्रा हुन्छन्, ल मेरो ड्राइभर पनि नेपाली छ अथवा मेरो बडीगार्ड ड्राइभर नेपाली छ अथवा चाहिँ कसैले मेरोमा काम गर्ने चाहिँ 5जना चाहिँ नेपाली छन् घरमा काम गर्ने डोमेस्टिक हेल्पर भनेर चाहिँ माधव प्रसाद घिमिरेज्यूसँग चाहिँ आत्मीयता देखाएको उहाँले चाहिँ पाउनुभयो धेरै ठाउँमा।
हजुर
त्यो चाहिँ मित्रभाववश उहाँहरूले चाहिँ त्यो कुरा गर्नुभएको हो, त्यसलाई अन्यथा लिनु भएन।
ए हजुर
तपाईँहरू नेपालीहरू चाहिँ असल हुनुहुन्छ, बहादुर हुनुहुन्छ अथवा इमान्दार हुनुहुन्छ, तर हाम्रोमा यसरी हामीले पनि जागिर दिएका छौँ भन्ने किसिमले उहाँले एक्सप्रेस गर्न खोज्नु भएको यहाँका मान्छेले।
इमान्दार हुनुहुन्छ।
तर माधव घिमिरेजीलाई उहाँको चाहिँ ठुलो मुटु थियो, उहाँको ठुलो चाहना थियो। नेपाली ती मात्रै होइनन्, तीदेखि बाहिर पनि हामी त्यसै बेलामा हामी व्यवसाय गरेर बसिरहेका थियौँ, यहाँ हाम्रो पहिचान चाहिँ आएको थिएन, उहाँहरूले थाहा पाउनु भएको थिएन।
हजुर हजुर
त्यसै सन्दर्भमा त्यो त सत्य कुरा हो तपाईँले भनेको कुरा, त्योदेखि बाहेक पनि व्यवसाय गरेर बसेका इस्टाब्लिस बिजनेसम्यानहरू पनि यहाँ हुनुहुन्छ र चाहिँ ग्रोइङ छ, यो क्रम जारी छ भनेर भन्ने कुरा गर्दाखेरि why not you're किन चाहिँ च्याम्बरमा जोइन हुँदैन, किन च्याम्बर बनाउँदैन भन्ने कुरा हुँदाखेरि कसरी बन्छ के गर्छ भनेपछि उहाँले उहाँको इनिसिएटमा पहिला एउटा चाहिँ नेपाल एसोसिएसन लिमिटेड भनेर पनि हाम्रो चाहिँ बिजनेस एसोसिएसन लिमिटेड परिकल्पना थियो।
हजुर छन्। हजुर हजुर
त्यो हुँदाहुँदै चाहिँ अब यसलाई चाहिँ च्याम्बर बनाउनुपर्छ भनिसकेपछि उहाँको एउटा इनिसिएसन थियो र चाहिँ हाम्रो भूतपूर्व घिमिरेजी हजुर, अनि हाम्रो चाहिँ भूतपूर्व चेयरम्यान तेज राईजी, उहाँको असाध्यै धेरै कन्ट्रिब्युसन छ।
इनिसिएटमा। हजुर माधव प्रसाद घिमिरे भन्नु हजुर हजुर तेज राई।
उहाँ पछाडि उहाँ लगायत थुप्रै टिम छौँ हामीहरू। अहिले नाम लिँदाखेरि चाहिँ समय धेरै हुन्छ, यो तपाईँ हङकङमै हुनुहुन्छ, यो कुराहरू चाहिँ पत्र पत्रिका र अन्य समयमा पनि व्यक्त गरौँला।
हजुर हजुर
त्यो समयमा उहाँ लगायत अरू 5-7 जना बिजनेसम्यानलाई बोलाएर ल यसो छ भनेपछि तेजीको चाहिँ उसमा लिडिङमा चाहिँ यो चाहिँ चेम्बरलाई चाहिँ अगाडि हाँक्ने प्रयास भयो र त्यसपछि चाहिँ दर्ता फाइनली दर्ता भयो।
हजुर हजुर।
दर्ता भएको 1-1.5 वर्षपछि चाहिँ यसलाई चाहिँ अब मूर्त रूपमा दिनुपर्छ। यो चाहिँ त्यति बेला एडो कमिटी थियो हाम्रो, यसलाई मूर्त रूप दिनुपर्छ र चाहिँ अब यसलाई प्रजातान्त्रिक हिसाबले चाहिँ एउटा चाहिँ चुनाव गरेर राम्रोसँग अगाडि हाँक्नुपर्छ भन्ने एउटा चाहिँ सोच आयो।
हजुर
आइसकेपछि एउटा यसलाई चाहिँ फेरि अधिवेशन भयो। त्यो अधिवेशनमा म चाहिँ पहिलो चेम्बरको नेपाल चेम्बर अफ कमर्स हङकङको पहिलो अध्यक्ष हुँ, भन्न मतलब पहिलो अध्यक्ष हुँ।
हजुर हजुर। एडोक पछाडिको चाहिँ पहिलो
एडो पछिको चाहिँ पहिलो निर्वाचित, पहिलो फर्स्ट निर्वाचित इलेक्टेड अध्यक्ष भएर म पहिलो, मेरो चाहिँ मेरो कार्यकाल 4 वर्ष रह्यो।
निर्वाचित। कति 2-4 वर्ष गर्नु, दुई अवधि गर्नु? हजुर
2 वर्षमा यो हाम्रो चाहिँ अधिवेशन हुने चलन छ।
हजुर।
दोस्रो पटक पनि अझ एक टर्म चाहिँ साथीहरूले मेरो दोस्रो पटकमै मेरो चाहिँ मलाई पुग्यो, अब इच्छा पुग्यो भन्ने किसिमको कुरा भएको थियो। कामको हिसाबले पनि असाध्यै व्यस्त थिएँ र चाहिँ भनेको अझै 2 वर्ष, अझै 2 वर्षलाई चाहिँ तपाईँले कति साथीहरू यो अब यो सबैमा मिडियामा जाने कुरा हो र सबै साथीहरू हुनुहुन्छ, उहाँहरूकै इनिसिएसनमा उहाँहरूले चाहिँ एउटा टर्म बसिदिनु पऱ्यो भन्ने किसिमले भएर फेरि अर्को 2 वर्ष कम्प्लिट गरियो र अहिले चाहिँ एकदम शानदार तरिकाले चाहिँ फेरि इलेक्सन गराएर हामीले चाहिँ ह्यान्डओभर गऱ्यौँ।
फेरि फेरि चाहिँ नेतृत्व दिनुपर्छ। हजुर हजुर
अब चेम्बरले के के काम गर्यो, के के गर्न बाँकी छ भन्ने कुरालाई पनि एउटा यसले लामो पाटो लिन्छ होइन।
हजुर
चेम्बरले चाहिँ चेम्बर भनेको एउटा दर्ता हुनु नै सबभन्दा ठुलो कुरो थियो, सबभन्दा ठुलो कुरो चेम्बर एउटा चाहिँ त्यो दर्ता भइसकेको छ।
हजुर
र चेम्बर भनेर के हो भनेर बुझाउनै हामीलाई चाहिँ धेरै समय लाग्यो, हामीलाई नै थाहा थिएन होइन।
हजुर।
दर्ता हुने बेलासम्म हामीलाई नै थाहा हुन गाह्रो गाह्रो थियो,
चेम्बरको काम कर्तव्य के छ, कहाँसम्म जान्छ भन्ने।
के थियो भन्ने कुरो चाहिँ हामीलाई नै हामी अनभिज्ञ थियौँ। जब चेम्बर दर्ता भयो त्यसपछि हामीले चाहिँ प्रोग्रामहरू कामहरू गर्न थाल्यौँ, अरूलाई चाहिँ एडभोकेट गर्न थाल्यौँ, चेम्बर यस्तो हो, मेम्बर हुनुहोस् भनेर चाहिँ हामीले चाहिँ घर दैलोमा हामी पुग्न थाल्यौँ।
हजुर
त्यसपछि चाहिँ हामीलाई थाहा हुन, मलाई याद छ जति चेम्बरको मेम्बर बनाउन जति समय मैले खर्चेको छु त्यो इनर्जी मैले मेरो व्यवसायमा खर्चेको भएदेखि चाहिँ चेम्बरमा चाहिँ 10 गुणा त्यो पैसा कन्ट्रिब्युट गऱ्यो भने 10 गुणा बढी पैसा हुन्थ्यो होला।
हजुर
तर हामी एकजना व्यक्तिले पैसा हालेर हुँदैन, चेम्बर छ सबैकोमा पुगेको हुनुपर्छ। कसैले चाहिँ हाम्रोमा त आउनु भएन, हामी त मेम्बर हुन पाएनौँ भन्ने नहोस् भन्नको लागि हामी पत्र पत्रिकादेखि लिएर घर दैलोसम्म पनि हामीले पुग्ने प्रयास गऱ्यौँ।
हजुर
र साथीहरू हाम्रो अहिले पनि एक्जिक्युटिभ उसमा सदस्यमा हुनुहुन्छ, उहाँहरू साथीहरू सबैजना हामीहरू घर घर गएर चेम्बर यो हो भनेर चाहिँ ब्रिफ गरेर उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ मेम्बर बनाएर होइन, अनि चाहिँ हाम्रो चाहिँ अब 55-60 जनाको चाहिँ मेम्बर ग्रुप भइसकेपछि अब यसलाई चाहिँ चेम्बरले चाहिँ एउटा चाहिँ मुभमेन्ट, चेम्बरको चाहिँ काम के हो, त्यसको कार्यक्षेत्र अन्तर्गत हामीले नेपालीहरूलाई चाहिँ व्यवसाय कसरी गर्ने त हङकङमा त व्यवसाय त गर्न सुरु गऱ्यौँ, तर व्यवसाय कसरी गरिन्छ एक्ज्याक्टली र चाहिँ नगरेकालाई कसरी गर्ने र गरेकालाई चाहिँ गरे भनेअनुसारको भएको छ कि छैन भन्नको लागि चाहिँ हामीले चाहिँ विदेशीहरू, विदेशी साथीहरू, क्यानेडियन साथीहरू, ब्रिटिस साथीहरू, उहाँहरूलाई चाहिँ जुन
हजुर। कन्भिन्स गर्नु। हजुर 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 को बारेमा।
बिजनेस बारेमा विज्ञ हुनुहुन्छ उहाँहरूले लिएर आएर सेमिनारै गऱ्यौँ।
हजुर।
र त्यसपछि चाहिँ सेमिनारमा चाहिँ बिजनेस के हो, कसरी गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले चाहिँ एकदम एकदम प्रशिक्षण दिनुभयो।
प्रशिक्षण दिएको
त्यसपछि हामीले चाहिँ ट्याक्सेसनको बारेमा, ट्याक्स व्यवसाय त गरियो, ट्याक्स कसरी तिर्ने भनेर ट्याक्सेसनको बारेमा, ट्याक्स कसरी हो, कम्पनी कसरी दर्ता हुन्छ, लाइबिलिटी के हो, यो कुराहरू चाहिँ यस्ता कुराहरूदेखि लिएर यही अहिले पनि कुरा आइसक्यो।
हजुर।
प्रपर्टी किन्दाखेरि कति बेनिफिट हुन्छ हामीहरू भन्ने कुरो पनि हामीले चाहिँ एकदम त्यसको लागि चाहिँ बोलाएर न्युज लेटर उसमा लेखा बनाएर हामीले गरे हो।
हजुर
तर कति सहभागी हुनुभयो कति हुनु भएन, नहुनु भएकोले चाहिँ यो एउटा चाहिँ मैले अगाडि भनिसकेँ प्रपर्टीको बारेमा त्यति संक्षिप्ततामा होइन त्यो, तर पनि त्यसबाट थोरै केही ज्ञान लिन सक्नुहुन्छ।
हजुर हजुर। र इन्ट्रेस्ट भयो भने।
इन्ट्रेस्ट भयो भने एनी टाइम मेरो मोबाइल नम्बर पत्र पत्रिकामा सबै ठाउँमा सर्वत्र छ।
हजुर।
कुनै पनि बेला मलाई चाहिँ यस्तो छ, मैले यसो गर्न खोजेको भनेर आउनुभयो भने मेरो तर्फबाट कस्तो प्रपर्टी किन्दा ठिक हुन्छ, किन्दा ठिक हो कि होइन, अथवा कुन सोलिसिटर युज गर्नुपर्छ, कुन ब्याङ्कमा मर्गेज माग्दाखेरि छिटो स्याङ्सन गर्छ, अथवा चाहिँ कति ब्याङ्कका हामीले काम गर्दै जाँदा, व्यवसाय गर्दै जाँदा कति ब्याङ्कका मर्गेज दिनेहरू एजेन्ट म्यानेजरहरूसित पनि हाम्रो चाहिँ सम्पर्क भइसकेको छ। हामीले चाहिँ कति साथीहरूलाई हामीले चाहिँ रेफर गरेर भइराखेको पनि छ। त्यस्तो पऱ्यो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ सम्पर्क गर्नुभयो भने हामी झर्को नमानिकन क्लियर गर्छौँ। म लगायत चेम्बरको अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरामा चाहिँ चेम्बरमा विशेषतः कमल प्रसाद पौड्यालजी होइन, उहाँ कङ्गन रेस्टुरेन्टको चाहिँ प्रोपाइटर हुनुहुन्छ।
हजुर
उहाँले पनि कतिलाई चाहिँ अहिले चाहिँ ब्याङ्कको म्यानेजरसँग भेट गराइदिने र चाहिँ इनिसिएट गरेर चाहिँ कति घर जग्गा किनिसकेको पाइरहेको छु। यसै गरेर राजेन्द्र थापाजी, उहाँले चाहिँ सेमिनार नै त्यो जुन how to buy property भनेर सेमिनार नै उहाँले चाहिँ अर्गनाइज गरेर उहाँले नै लिड गर्नुभएको थियो, सञ्चालन गर्नुभएको थियो र उहाँलाई पनि सम्पर्क गर्दा हुन्छ।
हजुर। अर्गनाइज सञ्चालन गर्नुभएको थियो।
र अन्यलाई नाम नलिँदाखेरि चाहिँ यस्तो नसोधिदिनुहोस् कि अन्यलाई मैले हामीलाई सोधेन होइन, अन्यलाई पनि कसले तपाईँहरूको चाहिँ चिनजान छ, अन्य चेम्बरको एक्जिक्युटिभ मेम्बरहरू, अध्यक्ष लगायत एक्जिक्युटिभ मेम्बरसँग तपाईँहरूको डाइरेक्ट सम्पर्क छ भने उहाँसँग चाहिँ ज्ञान लिँदा हुन्छ।
हजुर, मेम्बर।
यदि तपाईँलाई चाहिँ त्यसबाट पनि चित्त बुझेन अथवा चाहिँ अझै केही बुझ्न बाँकी छ भने मैले दिएका नामहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ।
एउटा तपाईँले जुन भन्नुभयो यो एकदमै खुसीको कुरो। अनि यो चेम्बरको बारेमा एउटा मलाई चाहिँ अलिकति राम्रो लागेको कुरो, तपाईँको कार्यकालमा एकचोटि तपाईँले बुकलेट निकालेर जुन डिस्ट्रिब्युट गर्नुभयो, त्यसले पनि धेरै चेम्बर अफ नेपाललाई धेरै अगाडि बढाए जस्तो लाग्छ, हो कि होइन?
हो, अब यो एउटा चाहिँ कसो भने यो बुकको जुन प्रकाशन भयो, बुक प्रकाशन हामी नेपाल र नेपालीहरूलाई त हामीले चाहिँ सोसल हाम्रो नेपाली मिडियाको थ्रुबाट पनि हामीले चाहिँ धेरै जानकारी गराइसकेका थियौँ। त विशेष त हामीले हङकङमा भएका सबै चेम्बरहरूलाई, हङकङमा भएका सबै कन्सुलेट अफिसहरूलाई हामीले चाहिँ यो बुक पठाएका छौँ।
हजुर
हङकङमा मात्रै नभइकन नेपालमा प्रधानमन्त्रीको कार्यालय, एफएनसिसिआईको कार्यालय, नेपाल हिमाल सीमा पारको चेम्बरको चाहिँ कार्यालय, सबै ठाउँमा र अन्य नेपाल ठाउँमा हामीले चाहिँ यो हाम्रो बुकलेटहरू पठाइसकेका छौँ।
हजुर हजुर।
नेपाली कति छन्, कसरी बसेका छन्, ती नेपालीले के के मुभमेन्ट गरेका छन्, कस्ता सबै डिटेलसहित।
बिजनेस के के छन्? हजुर।
त्यसमा संक्षिप्तमा त छैन, त्यो मैले मेरो बुझाइमा त 25% मात्रै हो। 25%मा पनि धेरै चिज छ भनेदेखि चाहिँ हामी अलिकता चाहिँ अब अर्को इनिसिएसनमा हामीले चाहिँ अर्को बुकलेट निकाल्ने क्रममा चाहिँ मेरो विचारमा चाहिँ धेरै बिजनेसम्यानहरू खुसी खुसीले चाहिँ ल मेरो नाम राखिदिनुहोस् भनेर आउनुहुन्छ। त्यो बुक निकाल्दाखेरि, जो डाइरेक्ट निकाल्दाखेरि हामीलाई अलिक बढी परिश्रम गर्नु परेको थियो। किन भन्दाखेरि अब सानो सानो बुकहरू चाहिँ अन्य नेपाली साथीहरूले पनि निकाल्ने उ गर्ने गरिराख्नु भएको थियो।
हजुर
त्यसको बुझाइमा मान्छेहरूको चाहिँ जनमानसको बुझाइ चाहिँ अलिक फरक थियो।
हजुर
यो भनेको चाहिँ अहिलेको बुझाइ भनेको चाहिँ कसैलाई एउटा चाहिँ एउटा सम्झिनुहोस् मेन पावर कम्पनी कसैको छ भनेदेखि चाहिँ अथवा टिपिकल नेपाली बुटिक सप कसैको छ भनेदेखि चाहिँ हङकङमा जति चेम्बर छ, जति चेम्बर छन्, चेम्बर अफ कमर्सका अफिस छन् त्यहाँ पुगेको छ, जति दूतावास कन्सुलेट छन् त्यहाँ पुगेको छ।
हजुर हजुर हजुर
तर के अथवा नेपाली भन्ने बित्तिकै केही पऱ्यो भने त्यो बुकलेट हेऱ्यो भनेदेखि चाहिँ कसैको घरमा कसैको अफिसमा पनि घन्टी बज्न सक्छ फोनको घरमा, मलाई यो चाहियो छ कि छैन भनेर।
हजुर
र त्यही एवं रूपले चाहिँ कतिको चाहिँ फिडब्याक आएर चाहिँ कति साथीहरूले चाहिँ यस्तो यस्तो मलाई फोन आयो भनेर चाहिँ बिजनेस चाहिँ मटेरियलाइज गरिसक्नु भएको छ भनेदेखि चाहिँ आगामी दिनहरूमा हामीले फेरि अर्को चाहिँ सालको डाइरेक्टरी निकाल्छौँ।
बिजनेस पनि ए
त्यस क्रममा पनि धेरैभन्दा धेरै नेपालीले सहभागिता जनाई आफ्नो गच्छे अनुसारको सानो ठुलो आफ्नो एउटा चाहिँ राखी आफ्नो चाहिँ एउटा आफ्नो व्यवसायलाई चाहिँ प्रदर्शन गर्नुहुनेछ भन्ने आशा छ।
बिजनेसको व्यवसाय अगाडि बढाउनु पर्यो।
हामी अर्को कुरा सबभन्दा अचम्म लाग्दो कुरा त हामी आफै घर दैलोमा गएर कार्ड मागेर उहाँहरूको चाहिँ सबै नामहरू नम्बरहरू सबै हामी चाहिँ डाइरेक्टमा राखिदिएका छौँ, free of cost.
Free of cost. यस राम्रो काम गर्नुभएको छ। अब यो जाँदा जाँदै हामीसँग समय पनि अलिक कम छ। जस्तै अलिकति यो जति पनि अहिले बिजनेस व्यवसायमा लाग्नु भएको छ हङकङमा, उहाँहरूले चाहिँ यो जस्तै नेपाल एयरलाइन्स जाने टाइममा चाहिँ एयरपोर्टमा अलिकति त्यहाँ समस्याहरू, व्यापारीहरूले चाहिँ यात्रुहरूलाई त्यहाँ अलिकति ठेलामठेल गरेको भन्ने खालको गुनासो, जनगुनासो एक किसिमले आएको छ। यसको बारेमा चाहिँ तपाईँले यसो बुझ्नु भएको छ कि छैन? हुन त तपाईँ अब जेनरल म्यानेजर हुनुहुन्छ, तपाईँको स्टाफहरू पनि पर्नु सक्छ होइन, के बुझ्नु भएको छ त्यसको बारेमा?
यसको बारेमा चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि नेपाल एयरलाइन्सको काउन्टरमा व्यापारीहरू गए भन्ने कुरालाई चाहिँ कुनै नौलो कुरा होइन र 10 वर्षदेखि चाहिँ कुनै कुनै व्यक्ति विशेषको चाहिँ टाउको दुखाइको कुरो थियो र त्यसको लागि चाहिँ हाम्रो पहिला काउन्टर तपाईँलाई कति याद गर्नुपर्छ, हाम्रोमा चाहिँ डोरी यसो यसो घुमेर जानुपर्छ, नागबेली भएर जानुपर्छ हाम्रो काउन्टरमा जाँदाखेरि भने अन्य कुनैकोमा ओपनै पनि जान मिल्छ होइन।
हजुर, स्ट्रिक्ट छ। हजुर,
यो चाहिँ यहाँ हाम्रै व्यवसाय गरेर बस्ने साथीभाइहरूको टाउको दुखाइले यस्तो भयो उस्तो भयो भनेर चाहिँ कम्प्लेन गरेर पनि त्यो एयरपोर्टमा चाहिँ त्यस्तो भएको हो। यो बुझाइमा कुनै पनि व्यापारी जबरजस्ती एयरपोर्ट गएको चाहिँ होइन।
होइन होइन,
हाम्रो मैले भन्छु 1993 ताका 94 ताकादेखि जति नेपालीहरू यहाँ आउनुभयो, काठमाडौँको होइन कि सिधै गुल्मीबाट काठमाडौँ आएर भोटेबालको गेस्ट हाउसमा बस्नुभयो। अनि चाहिँ त्यसपछि अर्को दिन एउटा एजेन्टले टिकट बनाउँछ, घर आएर चाहिँ मोटरसाइकलमा या ट्याक्सीमा लिएर आएर उडाएर पठाइन्छ, यहाँबाट आएर अर्कोले पिकअप गर्यो।
ए
अनि यहाँबाट जाँदाखेरि पनि काठमाडौँ त केही थाहा छैन।
थाहा छैन।
अनि फेरि त्यही अर्कोले डोराउँछ। गर्दाखेरि चाहिँ लाने पनि एउटाले, ल्याउने पनि एउटाले, पठाउने पनि एउटाले गर्दाखेरि अरूको सहारा गर्ने बानी बसेको हो। विगतको दिनहरूमा चाहिँ डेफिनेटली सहारा बस्ने बानी परेको हो।
सही कुरो गर्नुभयो।
काठमाडौँ बस्ने जति पनि नेपाली साथीभाइ हुनुहुन्छ, काठमाडौँ हिँडिराखेकोहरूले चाहिँ कसैले पनि त्यस्तो गर्नु हुँदैन। टिकट बनाउनुहुन्छ, मेरो टिकट दिनुहोस् भन्नुहुन्छ, शानदार तरिकाले टिकट लानुहुन्छ। अब उहाँहरूले नै टिकट चाहिँ ल मलाई एयरपोर्टमा ल्याइदिनुहोस् भन्ने, जहाज कति बेला आउँछ, अहिले पनि हामीले चाहिँ फ्लाइटको दिन चाहिँ 30वटाभन्दा बढी फोन कल चाहिँ रिसिभ गर्छौँ। जहाज कति बेला जहाज आउँदैछ, कति बेला जाँदैछ, टाइममा छ कि छैन, अनि आजको चाहिँ मङ्गलबारको फ्लाइट टाइममा डिले भयो भने चाहिँ शनिबारको फ्लाइट चाहिँ कस्तो छ भनेर आजै सोध्छन्। किन शनिबारको सोधेको भन्दाखेरि पर्सि मेरो मान्छे आउँदैछ। हामीलाई कसरी थाहा हुन्छ मङ्गलबारको फ्लाइट डिले भयो भने चाहिँ शनिबारको फ्लाइट थाहा त हुँदैन।
हुँदैन हुँदैन।
तर पनि हामी एकदम नम्रताका साथ उहाँहरूलाई जवाफ दिइरहेछौँ। हाम्रो यो मेसेज असाध्यै महत्त्वपूर्ण मेसेज हो।
हजुर
जसले यो सुन्नु भएको छ, तपाईँहरू इन्डिपेन्डेन्टली एयरपोर्ट गएर आफू इन्डिपेन्डेन्टली जान चाहनुहुन्छ, इन्डिपेन्डेन्टली अनलाइनबाट टिकट किन्न मिल्छ, तपाईँको इमेलमा टिकट आउँछ, तपाईँ कसैसँग पनि डिपेन्ड हुनु पर्दैन।
हजुर।
तपाईँ जबसम्म सहारा लिनुहुन्छ उहाँहरू एयरपोर्ट जान छोड्नु हुँदैन। पहिला चाहिँ 5-7 जना हुनुहुन्थ्यो, अहिले 20-22 जना हुनुहुन्छ भन्ने मैले सुनेको छु है। यद्यपि अहिले रोयल नेपालबाट चाहिँ काउन्टरमा चाहिँ कति निकै समय भयो म गएको छैन, किन भन्दाखेरि हामीहरू धेरै व्यस्तताले गर्दाखेरि हामी अर्को एयरलाइन्सबाट चाहिँ अलि बढी चाहिँ फ्रिक्वेन्ट फ्लाइ गर्नुपर्ने र अनि चाहिँ डेली फ्लाइट भएको हुनाले चाहिँ अर्को एयरलाइन्सलाई हामीले चाहिँ अलि बढी चाहिँ हिँड्ने भएको छ।
तपाईँको आफ्नो व्यस्तताले पनि।
काउन्टरमा म त्यति गएको छैन, तर पनि मैले सुनेको 20-22 जनाभन्दा बढी चाहिँ व्यापारी साथीहरू त्यहाँ हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यो उहाँहरूको केही पनि दोष छैन, किन भन्दाखेरि तपाईँहरू जाने प्यासेन्जर डिपेन्ड नभइदिनुहोस्, उहाँहरू जबसम्म जानुहुँदैन। तपाईँले उहाँहरूलाई चाहिँ तपाईँलाई जे चित्त बुझेको छैन त्यो नगर्नुहोस् न। उहाँहरूले के दिनुहुन्छ भने म I don't want to take भन्नुहोस्, नलैजानुहोस्, कसैले कर त गर्दैन होइन।
सही कुरा, सही।
तपाईँले लैदिनुहुन्छ अनि उहाँ जानुहुन्छ, तपाईँले सहारा माग्नुहुन्छ, सहाराको लागि उहाँहरू जानुहुन्छ। त्यसले अफकोर्स हुन्छ नि त, गिभ एन्ड टेकको कुरा हुन्छ होइन।
त्यस पछाडि त के गिभ एन्ड टेकको कुरो आयो।
त्यसले गर्दाखेरि एयरपोर्टमा जाने, काउन्टरमा डिस्टर्ब गर्ने, व्यापारी यो त्यो भनेर चाहिँ हामीले कसैलाई पनि भन्न मिल्दैन। सबैजना स्वतन्त्र छ। हङकङ गभर्मेन्टले नै नेपालमा जस्तै के अरे डिपार्चर हलमा चाहिँ छोड्न आउने प्यासेन्जर चाहिँ बाहिरै बस्नुपर्छ भनेर गेटमा पुलिस बसिदियो भनेदेखि चाहिँ त्यो समस्या सर्ट आउट हुन्छ, अदरवाइज सर्ट आउट हुँदैन।
हजुर,
कसैले पनि टाउको नदुखाउनु भए हुन्छ। तपाईँ इन्डिपेन्डेन्टली जान चाहनुहुन्छ, you can से हामीले ब्यागेज चेकिङ त यहीँ ओलम्पिकमा गर्न सक्नुहुन्छ, सेन्ट्रलमा गर्न सक्नुहुन्छ।
इन्डिपेन्डेन्ट हुने कोसिस गर्नु पर्यो। सेन्ट्रलमा, हजुर, एयरपोर्ट के अरे एयरपोर्ट एक्सेसबाट।
टिकट तपाईँको इमेलमा आउँछ, फोन गर्नुहोस् टिकट बन्छ, पैसा ट्रान्सफर गरिदिनुहोस् टिकट इमेलमा आउँछ, सेन्ट्रलबाट चेकिङ गरेर जानुहोस्।
सही कुरो,
नेपाली कति जान्छन्, कतिले बाटो छेक्छन्, कतिले हेरेस गर्छन्, त्यो तपाईँहरूको समस्या होइन। तपाईँ जहिलेसम्म सहारा लिनुहुन्छ उहाँहरूले चाहिँ सहारा दिने क्रममा गिभ एन्ड टेक हुन्छ, तपाईँले भने जस्तै।
सही कुरो। अब हामीसँग करिब करिब सकिन लाग्यो। अब एनआरएन आइसिसीको मेम्बर पनि हुनुहुन्छ। एनआरएनको बारेमा छोटो र तपाईँको आफ्नो व्यक्तिगत भनाइ के राख्न चाहनुहुन्छ भने प्लिज।
अब एनआरएनको सन्दर्भमा यो मैले भनिराख्नुभन्दा पनि धेरैचोटि धेरै ठाउँबाट धेरैचोटि भनिसकेको छ। एनआरएन भनेको चाहिँ एउटा आफ्नो घरायसी समस्याले पढ्नको लागि, सर्भिस गर्नको लागि विदेशमा विदेशी नेपालीहरूलाई र विदेशमै बसोबास गर्दा गर्दै त्यहीँ विवाहबारी हुने, त्यहीँ बालबच्चा जन्मिने, त्यहीँ बच्चा पढाउने क्रममा चाहिँ आफ्नो मातृभूमि नबिर्सुन्
हजुर हजुर
अथवा विदेशमा अस्ट्रेलियामा जन्म्यो त्यहीँको आइडी बन्छ, त्यहीँको पासपोर्ट बन्छ, बेलायतमा जन्म्यो त्यहीँको आइडी बन्छ, त्यहीँको पासपोर्ट बन्छ, हङकङमा सेम त्यस्तै छ।
हजुर।
भोलि गएर चाहिँ नेपाली हाम्रो त केही पनि छैन नेपालमा, भाषा अलिअलि आउँछ, हाम्रो डकुमेन्ट छैन भनेर अल्पत्र नपरुन्। पुर्खाले चाहिँ आर्जेको सम्पत्ति गाउँदेखि चाहिँ तपाईँको लेक खर्कदेखि लिएर चाहिँ तपाईँको गाउँ बेसी सबै सहरसम्मको चाहिँ त्यो कमाइ, अब म चाहिँ हामी बुढा भयौँ, छोराछोरीको विदेशी नागरिकता छ, सम्पत्ति के गर्ने बेचेर लिएर आएर चाहिँ केटा विदेशमा चाहिँ पठाउन नपरोस्।
हजुर
त्यो भन्नको हेतु चाहिँ नेपालीहरूलाई एकचोटिको नेपाली सधैँको नेपाली भनेर ठुलो दुःखले मेहनतले नेपालीहरूलाई एउटा चाहिँ फोरममा चाहिँ बाँध्न खोजेको एउटा चाहिँ संस्था हो।
हजुर
यो मेरो भनाइमा पूर्णता आएको छैन, यसको त्योभन्दा अझै धेरै धेरै महत्त्वपूर्ण, त्यसको धेरै ठुलो फराकिलो चाहिँ उद्देश्य छ।
हजुर
यसको सँगसँगै म के भन्छु भने जति नेपालीहरू हुनुहुन्छ एनआरएन आफ्नो ठाउँ ठाउँमा आफ्नो सबैको देशहरूमा चाहिँ स्थापना भइसकेको स्थिति छ।
हजुर
तपाईँलाई एनआरएनको नेतृत्वमा चयन गर्ने मान्छेहरू चित्त नबुझ्ला, तर एनआरएन भनेको चाहिँ तपाईँहरूको संस्था हो।
हजुर हजुर
तपाईँ 182 दिनभन्दा बढी बाहिर बसेपछि एनआरएन हुनुभयो र भोलिको दिनमा आज हामीलाई आवश्यक हुँदैन, भोलि हाम्रो बच्चालाई आवश्यक हुन्छ।
हजुर
हामीले अहिले जग खनेर घर बनायौँ भने पनि पछि चाहिँ आएर बस्छन् त होइन।
हजुर
अहिले बनाएनौँ भने उनले त बुझ्नै गाह्रो हुन्छ।
हजुर
हामीलाई त सबै थाहा छ, हामीलाई त हामी गाउँको सरकारी स्कुल पढेको, काठमाडौँमा आएर दुःख गरेको, यहाँ आएर दुःख गरेको, सबै छ र पो हामी चाहिँ सबैको गाउँको माया छ, देशको माया छ, यहाँको आफ्नो गर्नुपर्ने कर्तव्य छ, छोरछोरीको माया छ।
हजुर देशको माया छ।
तर छोरछोरीलाई भोलि गएर यहीँ जन्मेका छोरछोरीलाई तिनीहरूलाई चाहिँ त्यो गाउँको र देशको माया हुँदैन, यिनलाई यहीँको मात्रै माया हुन्छ।
हजुर हजुर
बाबा मरेर गएपछि तिनीहरूले अरू बिर्सिन्छन्। त्यो नबिर्सनको लागि उनको पनि नेपालको परिचय पत्र होस्, यहाँको परिचय पत्र होस्, नेपालको परिचय पत्र होस्, तिनले यहाँ कमाएको सम्पत्ति र बाबुबाजेले आर्जेको सम्पत्ति नेपालमै रहोस्, त्यसबाट आएको चाहिँ फल आर्जन चाहिँ उनले जहाँ लगेर पनि खान पाउन्, संसारभरि लगेर खान पाउन् अथवा नेपालमै लगानी गर्न पाउन् भन्ने ठुलो उद्देश्यले चाहिँ स्थापना भएको संस्था हो।
बिर्सिन्छ, सही कुरा। हजुर हजुर
सबैजनाले यो मूल मन्त्रलाई बुझिदिएर, यो मर्मलाई बुझिदिएर तपाईँहरू चाहिँ एनआरएनमा आबद्ध भई एनआरएनको समय समय हुने कार्यक्रमहरूलाई आएर शान्तिपूर्वक यसलाई चाहिँ बुझिदिएर, सुनिदिएर अथवा चाहिँ आफूले त्यसबाट लिनुपर्ने चाहिँ सुविधाहरू, बेनिफिटहरू चाहिँ लिएर बस्नुहोला।
हजुर।
यही मेरो चाहिँ भनाइ हो एनआरएनप्रति।
अब लास्टमा के भन्न चाहनुहुन्छ? अब यो चाहिँ अब हङकङ लगायत देश विदेशमा पनि हेर्न सकिने हाम्रो जेपिटिएचके मार्फत संसारभरि छरिएका एनआरएन र हङकङमा बसेका नेपालीहरूको बारेमा र नयाँ वर्ष पनि आउनु लागेको छ, त्यसको पनि शुभकामना दिन सक्नुहुनेछ यसमा।
सर्वप्रथम यो जेपिटी हङकङले यहाँ मेरो कार्यालयसम्म आई यदि मेरा थोरै कुराहरू, म त्यति प्रष्ट वक्ता छैन किन मेरो प्र्याक्टिस छैन, पेसाले म व्यापारी हुँ, त्यसले गर्दाखेरि मलाई धेरै बोलेर अब गफले कन्भिन्स गर्ने चाहिँ मेरो चाहिँ ऊ चाहिँ छैन, प्र्याक्टिस होइन।
हजुर
मेरो भनाइमा कति त्रुटिहरू पनि होलान्, यसलाई चाहिँ सकारात्मक रूपले बुझिदिनु होला भन्ने मैले अपेक्षा राखेको छु। हङकङ लगायत सम्पूर्ण विदेशमा छरिएर रहनुभएका नेपालीहरूलाई आउँदै गरेको नेपाली नयाँ वर्ष 2071 सालको मङ्गलमय शुभकामना। साथै यो जेपिटीको टिम, तपाईँहरूले मलाई एउटा संसारभरि एउटा मेरो कुरा राख्ने र पुर्याउने एउटा चाहिँ प्रयत्न गर्नुभएको छ। तपाईँहरूलाई इन्टायरली तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूको यो मिसन ठुलो होस्, फराकिलो होस्, जेपिटी हङकङ भनेर चाहिँ भोलिको मिति समयमा देश विदेशका मान्छेले पनि चिन्न सकुन् र यस्तै गरेर आज मेरो इन्टरभ्यू राखे चाहिँ भोलि गएर चाहिँ देशभरि छरेर रहेका सम्पूर्ण नेपाली ठुला व्यक्तित्वहरूको, विद्वान व्यक्तित्वहरूको पनि यसै गरेर चाहिँ इन्टरभ्यू यसले चाहिँ सम्प्रेषण गर्न सकोस् र चाहिँ ज्ञानका कुराहरू चाहिँ सेयर गर्न सकोस् र तपाईँहरूको सफलता पनि मिलोस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ राख्दछु।
हस्, धन्यवाद यहाँको समय र टाइमको, यो समयको लागि।
ल।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, आज हाम्रो ग्यालेक्सी नेटवर्कका म्यानेजिङ डाइरेक्टरसँगको हाम्रो वार्ता यहीँ सकिएको छ। म लगायत जेपिटिएचकेका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्कार, धन्यवाद।